गायक प्रकाश सपुत गीत संगीत क्षेत्रका हिट मेसिन हुन् भन्दा अतिशयोक्ति हुँदैन। विगत केही वर्षयता उनले सिर्जना गरेका प्राय गीत लोकप्रिय छन् र फिल्म अभिनयमा पनि उनले निरन्तर सफलता पाइरहेका छन्। उनको डेब्यू फिल्म परदेशी 2 नै हिट बनेको थियो भने दोस्रो फिल्म पूर्णबहादुरको सारङ्गीले त व्यापारमा कीर्तिमानी नै बनायो। यस अर्थ उनलाई दुवै क्षेत्र फापेको छ। गायन र फिल्म अभिनय दुवैमा सफलता पाएपछि प्रकाशले फिल्म वसन्तबाट निर्देशकको परिचय थपेका छन्, जुन फिल्म गत शुक्रबारबाट प्रदर्शनरत छ। प्रदर्शन पूर्व धेरैले यसलाई यस वर्षको अर्को हिट फिल्म हुने दावी गरेका थिए, तर फिल्मको सोमबारसम्मको व्यापारिक अवस्था निकै निराशाजनक देखिएको छ। फिल्मलाई प्राप्त सोहरूमा दर्शकहरूको उपस्थिति उदेकलाग्दो छ। अब कुनै ठूलो चमत्कार नभए फिल्मका लागि सफलता असम्भव जस्तै देखिन्छ। वसन्त प्रदर्शन नहुँदै सामाजिक सञ्जालमा फिल्म बहिष्कार अभियान चलेको थियो। त्यसको मुख्य कारण थियो प्रकाशले एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्नु। ओलीको प्रशंसा गरेकै कारण उनको फिल्म बहिष्कार गर्नुपर्ने आवाज मात्र उठेन, उनलाई अपशब्दसहित गालीगलौज समेत गरिएको थियो। यसको ठूलो असर फिल्मलाई परेको प्रष्ट छ। यसपटक प्रकाशलाई गीत संगीतले पनि खासै साथ दिएनन्। विगतमा उनका गीत जसरी लोकप्रिय हुन्थे त्यसरी वसन्तका गीत चलेनन्। साँझ पर्यो झमक्क औसत चल्यो। अरू गीतले भने दर्शक आकर्षित गर्न सकेनन्, न त ट्रेलरले हाइप बनायो। यद्यपि फिल्म हेर्नेहरूबाट राम्रो प्रतिक्रिया मिलेकाले अब यसलाई ब्रान्डिङ गरेर धेरै दर्शकसम्म पुर्याउन प्रकाशले मेहनत गर्नुपर्ने देखिन्छ।